Hello guys, welcome to my new vlog. आज चाहिँ म यहाँ खैरनी स्कुलमा आएको छु होइन। क्षेत्र नम्बर 1 को चाहिँ यो मतगणना चाहिँ भइसकेछ। हाम्रो घन्टीमा चाहिँ हरि ढकालले जित्नु भएछ अनि परदेशमा चाहिँ हाम्रो आदरणीय जीएन थपलाज्यू विजय हुनुभएको छ। अब यहाँ सायद अब विजय जुलुसको चाहिँ हल्का तयारी हुँदैछ होइन। यहाँको चाहिँ घन्टीको माहौल चाहिँ एकदमै रहेछ। जस घन्टीको सपोर्ट चाहिँ लास्टै छ यसपालि होइन। अब हेर्दै कतिको रमाइलो हुन्छ यहाँ। म यहाँको दृश्यहरू देखाउँछु तपाईँहरूलाई। गाइज, यहाँ चाहिँ हाम्रो घन्टीको चाहिँ टिमहरू चाहिँ पुरै मादलका साथ होइन, बाजा गाजा टक्क दिएर यहाँ रमाइलो गरिरहेछ। तपाईँहरूलाई म यहाँ देखाउँछु। ल हेर्नुहोस् त कति रमाइलो गरेको। जय घन्टी हो, जितेको पुरै आज रमाइलो गर्ने आज युवा जाग्यो।
जय घन्टी, जय घन्टी, जय घन्टी हो। अब युवा जाग्या हो होइन? ल हेर्नुहोस् यहाँ, त्यहाँ युवाहरू देखाइदिनुहोस्।
ल पासै। गाइज, यहाँ चाहिँ घन्टी पार्टीको चाहिँ अलिकति रमाइलो गरिरहेछ है। ल दसैँ तिहारभन्दा रमाइलो भएको छ आज चाहिँ। भन्नु चाहिँ हाम्रो घन्टीमा पनि सपोर्ट चाहिँ धेरै रहेछ। ल
त्यो भ्लग बनायो क्या, बेलुका गएर क्लिप हाल्ने
नाच्दैन त। अस्ति पनि मैले बनाएको थिएँ नि त उसको घन्टीको।
अनि छोटो छोटो क्लिप बनाउने त्यहाँ गएर।
नाच्दैन त एकचोटि
तर त।
घन्टीको मजा लिन अलिकति नाच्दैन। हो गाइज, यहाँ चाहिँ धमाधम खतरा रमाइलो भइरहेछ घन्टीको। गाइज, यहाँ चाहिँ मत गर्न अझै बाँकी छैन। यहाँ चाहिँ अब लास्ट लास्टतिर आइसकेको छौँ। अब यहाँ घन्टीले जित्ने पक्का भइसक्यो। अब 2-3 हजार जति भोट गर्न बाँकी होला, तर यहाँ विजय जुलुस चाहिँ मनाइसक्यो यहाँ घन्टीबाट चाहिँ।
विदेश अहिले काम पायो।
विजय जुलुस बनाउन
अनि विजय जुलुस मनाउन हामी यतैमा लाइभ बोलिदिनु त, कसको जुलुस मनाउन भनिदिनु त।
जेएन सरको ए ल राम्रो मान्छेले जित्नु भएको छ, खुसी लाग्यो।
झन्डा जिन्दाबाद भन्।
गाई चाहिँ अब चाहिँ 1-2 घन्टामा चाहिँ अब यो मत गनेर निक्लिसक्छ होइन। तर घन्टीको चाहिँ 100% पक्का भइसक्यो। अनि हाम्रो जीएन थपले परदेशबाट चाहिँ उहाँले जित्ने पक्का भइसक्यो होइन। अब 2-3 घन्टामा सायद यहाँको र्याली जुलुस पनि निक्लिन्छ हाम्रो क्षेत्र नम्बर 1बाट, चितवन क्षेत्र नम्बर 1बाट है। यो चाहिँ खैरनी स्कुल हो है गाइस, हाम्रो पर्सा बजारको। यहाँ चाहिँ यो मत गर्ने यो खैरनी स्कुलमा चाहिँ भनौँ न क्षेत्र नम्बर 1मा चाहिँ अरू पार्टीको त देखेको छैन, जसलाई पनि यताउति गरे जुन भिडमा गए पनि घन्टीको मात्रै देख्छ होइन। जो पनि जय घन्टी जय घन्टी। अब यहाँ जता पनि अब एकदमै माहौलै घन्टी घन्टीको छ। अब मान्छेहरू धेरै थकित भएर हो क्या, अब नयाँ पार्टी चेन्ज गरेर चाहिँ अब केही देशको लागि केही गर्छ कि भनेर सबैले घन्टीमा दिए जस्तो छ गाइस होइन। अब यहाँ चाहिँ सब वेटिङमा छ विजय जुलुसको लागि। फेरि अरू पार्टी छैन यहाँ, फेरि खालि घन्टीको मात्रै छ। अरू पार्टीलाई कन्फर्म भइसक्यो कि अब हार्छ भनेर त्यति देखा पऱ्यो होइन। अब 2-3 घन्टामा सायद यो मतगणना चाहिँ हुन्छ होला, त्यसको लागि चाहिँ वेटिङमा छ गाइस। ओके गाइस, मजा लाग्यो। अब एकछिन यो फेरि जित हुने बेलामा चाहिँ फेरि आउनु पर्ला। अहिले चाहिँ म अलिकति एउटा सानो कामले यता बाहिर जाँदैछु, अहिले फेरि आएर म इन्डिङमा खिचिहाल्छु भाइ। ओके भाइ। गाडीहरू चितवन क्षेत्र नम्बर 1बाट चाहिँ परदेशबाट चाहिँ हाम्रो जीवन थपलियाज्यू चाहिँ विजय हुनुभएको छ। परदेशबाट चाहिँ उहाँ एकदमै आदरणीय दाजु, एकदमै राम्रो खाले मान्छे हुनुहुन्छ। समाजको लागि देशको लागि सोच्ने मान्छे हो। त्यसरी यहाँको चेलीबेटीहरू चाहिँ एकदम मजाले नाचिराख्नु भएको छ।
निक्लिन्छ जस्तो छ। माहौल चाहिँ रमाइलो छ गाइज, पुरै ट्राफिक जाम गरिदिरहेको छ गाइज यहाँ पर्सा बजारमा हाम्रो क्षेत्र नम्बर 1बाट। यता नै आयो क्यामराम्यानहरूको। हाम्रो चितवन क्षेत्र नम्बर 1बाट चाहिँ प्रदेशबाट चाहिँ हाम्रो जीएन थपलिया सर चाहिँ विजय हुनुभएको छ। त्यसको चाहिँ अहिले चाहिँ र्याली जुलुस चलिरहेको छ गाइज। उहाँहरू चाहिँ हाम्रो यो लास्ट अन्तिम यो लोथरसँग चाहिँ र्याली गर्नुहुन्छ यो टिमहरू चाहिँ। अब एकछिनमा चाहिँ अब घन्टीको पनि सायद आउन सक्छ, त्यो पनि खिचेर तपाईँहरूलाई म देखाउनेछु। क्षेत्र नम्बर 1बाट घन्टीका उम्मेदवार हाम्रा हरि ढकालज्यूले चाहिँ जित्नुभएको छ। उहाँले जित्नुको साथसाथ उहाँ सरसफाइमा पनि अग्र हुनुहुन्छ। उहाँले चाहिँ र्यालीको साथसाथ सरसफाइ पनि गर्दै हिँड्नु भएको छ। एकदम खुसीको माहौल छ। उहाँ एकदमै राम्रो मान्छे जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अरू नेताहरू अब अर्कै हुन्थ्यो होला होइन, अलि र्याली गर्ने कतिखेर अनि माला लाउने कतिखेर, खागा ओढ्ने कतिखेर भनेर चाहिँ हुन्थ्यो होला। यहाँ चाहिँ हाम्रो हरि ढकालज्यू चाहिँ सरसफाइ गर्दै हिँड्दै हुनुहुन्छ कि एकदमै रमाइलो लाग्यो मलाई, खुसी लाग्यो। उहाँ जस्तो उम्मेदवार चाहिँ हुनुपर्छ, घन्टीमा मात्र होइन अरू अरू पार्टीमा पनि उहाँ जस्तै मान्छेहरू चाहिँ आउनुपर्छ।
र्याली त्यस्तो नगर्ने, धन्यवाद सभा गर्ने, ठुलो र्यालीहरू त्यस्तो नगर्ने हो नि। आउनलाई वडामा आइहाल्छु तपाईँहरूबाट, पक्का आइहाल्छु। हो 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 सर, मैले दोहोऱ्याउनु पर्यो सबैतिर। दोहोऱ्याउनु पर्ने नगर्ने।
गाइज यहाँ चाहिँ हाम्रो यो क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो हरि ढकालजीले चाहिँ यहाँ जितिसक्नु भइसकेको छ होइन। अब यहाँ चाहिँ अब र्यालीको तयारी गर्दैछ, त्यही भएर म पनि यहाँ आएर यसो समावेश हुँदैछु। त्यस यहाँ खुसीको माहौल चाहिँ एकदमै छ गाइज, हेर्नुहोस् त पछाडि।
अलिकति त बाँकी छ। सक्यो क्या अब आउनु फाइनल भइसक्यो।
केही रमाइलो भइरहेछ हो क्या।
ओके गाइज, म चाहिँ फाइनली घर आइपुगेँ। आजको यो हाम्रो चितवन क्षेत्र नम्बर 1बाट चाहिँ भोट गनेर सकेपछि चाहिँ विजय र्यालीको एउटा माहौल हुन्छ नि, त्यो त प्रत्येक भनौँ न प्रत्येक चुनावमा चाहिँ भइरहेको छ होइन। यसपालि पनि र्याली हुन्छ भनेर म चाहिँ यसो माहौल बुझ्न गएको थिएँ, तर रमाइलो भयो होइन। एमालेबाट चाहिँ हाम्रो प्रदेशबाट चाहिँ जीएन थपलियाज्यूले चाहिँ जित्नुभएछ, अनि हाम्रो स्वतन्त्र पार्टी घन्टीबाट चाहिँ हाम्रो हरि ढकालज्यूले जित्नु भएको छ होइन। तर यसो माहौल हेर्दाखेरि चाहिँ एमालेकोबाट भन्दा पनि यो घन्टीबाट चाहिँ अलिक मान्छेको भिड र जमातहरू धेरै देखेँ मैले, माया गरेका धेरै देखेँ। एकदमै जस रमाइलो भयो गाइज होइन। हुन त अब पुरानो पार्टीलाई पनि अब सपोर्ट गर्ने त गरिरहेको छैन, तर धेरैको चाहना चाहिँ के भएछ भने नयाँ पार्टीलाई पनि दिउँ न, जिताउँ न, कति पुरानोलाई मात्रै सपोर्ट गर्ने भन्ने भएर चाहिँ सायद यसपालि नयाँ पार्टीलाई दिएर जिताएको पनि हुनसक्छ होइन गाइज। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु गाइज। Okay, bye.